कैलाश छेत्री, तपाईँको आजको पक्षमा बोलिरहेको छु। यो दुई दिनको जिन्दगीमा भोलिको दिन कसैले देखेको छैन। सबैजना रमाइलो गर्छु, साथीभाइ इन्टरटेनमेन्ट गर्छु, तर रमाइलो म छुइनँ। म सच्चा मनको भित्र म हृदयमा बोलिरहेको छु। म सबैसँग म राम्रो छु, तर मान्छेले बुझ्दैन। बुझ्नु चाहिँ मेन इम्पोर्टेन्ट हुनुपर्छ। यो म न काम पाएको छु न के गरेको छु, तर आजको दिनमा यताउता यता के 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 कामहरू गरिरहेको हिँडेको छु। सबैको दुनियाँमा म राम्रो छु, तर मान्छेले बुझ्दैन। के के भन्छ, कसै भन्छ, म केही गर्नु सक्दिनँ। गरेको पनि छु, तर मान्छेले बुझ्दैन। तर पनि म आजको दिनमा भोलिको दिनमा म हुन्छु होला केही पनि, तर तपाईँहरूले बुझ्नुहोस्। साथीभाइले, दाजुभाइ, दिदीबहिनी सबैले बुझ्नुहोस्। यो भाइलाई राम्रो अगाडि बढाएर देखाउनुहोस् र यो भाइले तपाईँहरूलाई सक्सेस दिनुहुन्छ, खुसी दिनुहुन्छ, राम्रो गर्छ, राम्रो गरेर जान्छ। यो भाइ नराम्रो कहिले पनि हुँदैन। यो संसारमा यो ईश्वरले मलाई हेर्नु भएको छ। सबैतिर म कहाँ कहाँ पुग्छु, के के गर्छु, मलाई राम्रो गरिदिनुहोस्। हृदयमा, मुटुमा, मनमा, आन्द्रामा, कलेजोमा सबै तपाईँले राखिदिनुहोस् परमेश्वर। यति नै चाहन्छु म, अरू केही चाहदिनँ। खुसी म त खुसीमै छु जिन्दगीमा। म कहिले अगाडि बढेर हिँड्छु, तर पनि म सबै शाखा सन्तानलाई म हेरेकै छु, तर उनीहरूले बुझ्दैन मलाई। यो हृदय, यो मुटुलाई, यो आँसुलाई कहिले पनि बुझ्दैन। यो छोरालाई बुझ्नुपर्छ। म आजको दिनमा यस्तो भइरहेको छु, म छटपटेको आत्मा जस्तो भइरहेको छु, कसैले बुझ्दैन। यता जान्छु उता जान्छु, केही बुझ्दैन मलाई। भित्र हृदयमा पुरा कुदकुदी लाए जस्तो, मुटु चिलाएको जस्तो, आन्द्रा दुखेको जस्तो गर्छ। मलाई के भएको, कता कता जान्छु कता पनि हुँदैन, उता जान्छु उता पनि हुँदैन। किन यस्तो भएको? म त नराम्रो मान्छे त होइन, राम्रै मान्छे हो, सबैजनालाई राम्रै गरेर हिँडेको छु, तर पनि मान्छेले बुझ्दैन। मान्छेले बुझ्नु चाहिँ मैले बुझाउनु कि मान्छेले बुझ्नु पऱ्यो मलाई, त्यो चाहिँ तपाईँले गरिदिनुहोस्। परमेश्वरको आशीर्वाद लागोस्, मुटुभित्रको आशीर्वाद लागोस्। म त यस्तो खालको मान्छे हो कि जसमा कि म त सबैलाई सघाउने मान्छे हो। उता जाओस् उता जाओस्, टाढो जाओस्, तर मलाई बुझ्दैन। यति चाहिँ मलाई बुझ्नुहोस्, भगवान् परमेश्वर तपाईँ नै हुनुहुन्छ। मलाई आजको दिनमा यस्तो फटफटी गरिरहेछ, कता जाउँ के गरौँ, तपाईँले सबै मलाई गरिदिनुहोस्। तपाईँको इच्छाले लागेर, सबैको समयमा लागेर, तपाईँको पक्षमा लागेर मलाई गर्नुहोस्। आजको दिनमा कसैले मलाई देखेको छैन, भोलिको दिनमा मलाई देखेको म पनि उज्यालो अनुहारमा हिँड्छु, उज्यालो घाममा हिँड्छु, उज्यालो पृथ्वीमा हिँड्छु, उज्यालो सनमा हिँड्छु। तर चाहिँ तपाईँले गरिदिनुहोस् परमेश्वर, यति नै राम्रो हुन्छ तपाईँ। आज म कहाँ पुग्छु, ला म के हुन्छु, ला मलाई कसैले के भन्दैछ कि, त्यस्तो चाहिँ नहोस् परमेश्वर। तपाईँको आत्माले मलाई शान्ति पाएको छ। तपाईँ यस्तो हृदयमा त म कहाँ पुगेर आएको छु, आजको दिनमा कसैले देख्नु भएको छैन। म त नराम्रो छुइनँ, राम्रै छु, तर सबैले मलाई घिनलाग्दो गर्छ। किन त्यस्तो घिनलाग्दो प्रोडक्सन चाहिँ मैले पाइरहेको छु? आजको दिनमा यस्तो नपाओस्, मलाई सक्सेस दिनुहोस्, मलाई पोजिसन दिनुहोस्, प्रोडक्सन दिनुहोस्, पावरफुल दिनुहोस्, सक्सेस दिनुहोस्। बट I don't like as म दिनमा यस्तो घाँटीभरि घाउ बोकेर हिँडिरहेको छु, तर पनि मलाई मान्छेले बुझ्दैन। भात खानु त मलाई केही छैन, एकछिनको जिन्दगीमा आशिष पाओस्, भित्रको पानी आन्द्रामा पाओस्। तर पनि आजको दिनमा मैले कताबाट के गर्नु कसो गर्नु सोचाइ, टेन्सन डिप्रेसन नहोस्, मलाई सक्सेसफुल हो, दिनभरि खुसी होस्, मन शान्ति होस्, त्यति मात्रै चाहन्छु तपाईँलाई, अरू म केही चाहदिनँ। आज म दिनमा कहाँ कहाँ पुगेको छु, कता के सोच्छु, कता पुग्छु, तर पनि मेरो साथीभाइ दाजुभाइहरू सबैजनाले मलाई राम्रै गरेर हिँड्नुहोस्, मलाई राम्रो भन्नुहोस्, मलाई खुसी बनाओस्। म जब खुसी हुन्छु अन्त पो म खुसी भएर हिँड्छु, सबैलाई गर्छु। अन्त त्यो भन्दा त्यहाँदेखि म अगाडि बढ्नु सक्छु, नभए अगाडि म कहिले बढ्नु सक्दिनँ। मलाई सपोर्ट चाहिन्छ, मलाई प्रोटेक्सन चाहिन्छ, अनि मात्रै म कुछ गर्छु। न काम धन्दा छ न के छ, मेरो घरमा यस्तो हालत छ, के गर्दैछु, कसैले के खान्छ, बाउले के खाँदैछ, न सब्जी पाक्यो घरमा, न तेल आयो, न टमाटर छ, न प्याज छ, हो न आलु लसुन प्याज टमाटर के, न चामल छ, म के गर्नु? कसैले दिन्छ भने आश गर्दिनँ, आफै कोसिस गर्छु, तर पनि कोसिस फेल हुन्छ। म के गर्नु परमेश्वर, तपाईँको आशीर्वाद लागेर ठुलो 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 काम गरेर म खानु परोस्, एकदमै ठुलो बनाइदिनुहोस्, तपाईँको आशीर्वादमा मलाई लागोस्। आजको दिनमा म कहाँ पुग्छु, कहाँ दिदी बहिनी दिदीहरूले मलाई हेर्दैन, किन यस्तो भएको? नराम्रो त छुइनँ, म राम्रै छु, तर पनि मैले माया पाएको छुइनँ। यो माया सबैले पाओस्, मैले पाओस् यो माया।
यो माया ठुलो संसार हो। आजको दिनमा किन एक्लै छु म जिन्दगीमा, किन भरोसा म हरेस खान्छु, कसै प्रोटेक्सन छैन मेरो लाइफमा, म एक्लै बाँचेर एक्लै खाइरहेको छु। म यो जिन्दगीमा अगाडि बढ्नु सक्छु, तर मान्छेले कहिले अगाडि बढ्नु दिँदैन मलाई, अगाडि बढ्नु दिँदै दिएको छैन। उता काममा जान्छु के भन्छ, उता काममा जान्छु तिम्रो के फेल भन्छ। तर किन म यस्तो भएको आजको जिन्दगीमा? कहिले म त्यस्तो गर्नु सक्दिनँ। म त एकदम राम्रो मान्छे हो, तर सबैले भन्छ यस्तो भन्छ उस्तो भन्छ, तर त्यस्तो कहिले पनि होइन। म मान्छेको नजरमा कहिले पनि नराम्रो छुइनँ, राम्रै छु। म धेरै धेरै अगाडि बढेर जान्छु। हुनु त मलाई बिल्डिङ गाडी साडी केही पनि चाहिँदैन, मलाई मेरो मन चाहियो भने मात्रै त्यति नै खुसी हो। मेरो मन खुसी हुनु नि सबै खुसी हो, अरू मलाई केही पनि चाहिँदैन। सिधै कुरा हो, म केही चाहिँदैन मलाई, न घोडा न गाडी न बिल्डिङ न त्यो मासु सासु मलाई केही चाहिँदैन। मलाई मेरो मन खानु पाए नि, मेरो पानी एक पानी खानु पाए नि मलाई सबै भयो। म यसो खान्छु उसो खान्छु, मलाई केही पनि चाहिँदैन। यो मेरो हृदय मेरो मुटु राम्रो छ भने सबै राम्रो हुन्छ। मेरो साथीभाइहरू जति छ गाउँकोहरू त्यति नै खुसी हो। साथीभाइहरू दाजुभाइहरू जति राम्रो अगाडि बढेर जाओस्, त्यो राम्रैसँगले जाओस्, त्यति चाहिँ म चाहन्छु। हुनु त मेरो काम छैन, धन्दा छैन, साला भिखारी त्यस्तो भएर एकपल्टको जिन्दगीमा बाटोको गाडोमा काँडाको बाटोमा हिँडिरहेको छु। त्यो काँडा फाड्नु सकेको छुइनँ मैले। म जङ्गलको बाटोमा जान्छु, रुखमा चढ्नु सक्छु, तर त्यो रुखमा चढ्नु सकेको छुइनँ। त्यो रुखमा चढ्नु पाएँ भने मलाई आशीर्वाद पाउँछु परमेश्वरको, त्यो पाएको छुइनँ मैले। म कहाँ जाउँ के गरौँ, टेन्सन हुन्छ मलाई। म यता जाउँ कता पैसा नाथे त केही पनि होइन, कसले यता नि कमाउँछ उता नि कमाउँछ, त्यो त म केही चाहिँदिनँ। तर मेरो हृदय मलाई मेरो मन मजाले राखिदिनुहोस् परमेश्वर, त्यति नै म चाहन्छु। तर तपाईँभन्दा ठुलो कोही पनि हुन सक्दैन यो संसारमा। तपाईँले आकाश पृथ्वी पानी घाम सबै देखाइदिनु भयो, यति नै खुसी लाग्छ मलाई। मरेर जानु केही पनि छैन दुई दिनको जिन्दगीमा, तर सबैजना खुसी होस्, गाउँको छमाछिमी इष्टमित्रहरू सबैसँग म खुसी रहन्छु, बाँचिरहन्छु। म अरू केही पनि चाहिँदैन मलाई। एक मुठी भात खानु पाए नि मलाई खुसी हुन्छु म। साथीभाइकोतिर दाजुभाइकोतिर मलाई भातै नदियोस्, एक गिलास पानी दियोस्, त्यतिमा मन शान्ति गर्छु म। त्योभन्दा म बेसी केही पनि चाहिँदैन मलाई यो संसारमा। म प्रकृति पनि होइन, म केही पनि होइन। मेरो हृदय मजाले बनाइदिनुहोस् परमेश्वर, अरू म केही पनि चाहिँदैन। म जहाँ बाटो जान्छु, जुनै काममा जान्छु, किन यस्तो अधुरो काम हुन्छ मलाई? यति टाढो जान्छु, कोही बेला कहाँ जान्छु, तर मेरो काम अधुरो हुँदैछ, काम पाएको छुइनँ मैले। तर पनि आजको दिनमा मैले यस्तो दुःख गरिरहेको छु कि जसमा कि मेरो पनि यस्तो होस् भोलिको दिनमा। यो कैलाशको घरमा आएको छु, विकास दाजुको घरमा आएको छु, मलाई सुतेर बसेर खाएर मलाई सबै एभाइलेबल छ। तर पनि दाजुभाइहरू ओके राम्रो छ, मलाई यति माया गर्छ, तर पनि म कहिले पनि रिसाउँदिनँ, हाँस्दिनँ। हाँसेको दिनमा कोही पनि रुँदैन, यति चाहिँ माया लाग्छ मलाई। आजको दिनमा म यस्तो घटनामा परिरहेको छु, दुःखमा पीडामा मुटुमा आन्द्रामा कलेजोमा किडनीमा हिँडिरहेको छु म। आँसु बोकेर म काँडाको बाटो होइन चिलाउनेको फेदमा म बसिरहेको छु। पानी चुँदै चुँदै थोप्राको थोपा थोपा म बसिरहेको छु। सक्काको रुखमा थोपा थोपा पानीको पानी, त्यो पातको पानी खाँदै म आत्माको शान्तिले पाउँछ कि भनेर पातको पानी खाँदै बसिरहेको छु। म केराको थम्बामा बसिरहेको छु, केराको पात खाएर म बसिरहेको छु। म केराको त्यो काँचो भुङ्गा खाएर बसिरहेको छु। त्यस्तो छोरा हो म। म कसैलाई धोका पनि दिँदिनँ, गर्दिनँ पनि। म 10 रुपियाँ होस् 20 रुपियाँ म दिने मान्छे हो। यस्तो छोरा चाहिँ कहिले पनि पाउँदैन जिन्दगीमा, लाइफमा पनि। ओके छ मेरो लाइफ, यो भित्रको हृदय मुटु ओप्प राम्रो छ मेरो। म जहाँ जान्छु कसैले मलाई राम्रै नै भन्छ। अर्काको घरमा जान्छु, लु बास माग्छु, त्यो बास मलाई दिने छ, भात नखा गएर सुत ब्ल्याङ्केट ओढेर, त्यो पनि म गर्दैछु। लु खा, चिसो छ तातो छ, के खोर्सानी छ के प्याज छ खाइदे भाइ, त्यो रोटीसोटी खाइदे। त्यस्तो खालके मान्छे हो म। म कसैलाई पनि चिन्दिनँ, राम्रो मान्छेलाई मात्रै चिन्छु, ओके मान्छेलाई मात्रै चिन्छु। घिनलाग्दो मान्छेलाई कहिले नजरले हेर्दिनँ पनि। नराम्रो मान्छेलाई राम्रोसँगले भन्छु, एकपल्ट भन्दिनँ तर बेसी नै बोल्दिनँ, चार खेप मात्रै बोल्छु। त्यो मान्छे चाहिँ मेरो चार खेप बोलेपछि ओके हुनुपर्छ, नभए कहिले पनि जिन्दगीमा लाइफमा काम लाग्दैन।
यति चाहिँ म पक्कै भएर भनेको हो। म माथि गडले मलाई दिएको छ, परमेश्वरले मलाई दिएको छ, आत्मामा शान्ति दिएको छ। म यति छ, यति जग्गामा जान्छु तर राम्रो पनि हुन्छ मेरो मन। सबैजनालाई जान्छु, उतातिर जान्छु, तर किनकिन काँडाको बाटोमा यताउता हुँदा ओके छ।